जहाँ कसैको वध हुँदैन, कसैको वध नहुने, हत्या नहुने क्षेत्रलाई अवध भनिन्छ। जहाँ कसैसँग युद्ध हुँदैन, लडाईँ हुँदैन, त्यो लडाईँ नहुने ठाउँको नाम हो अयोध्या। ध्रुवसन्धि नाम गरेका राजा हुनुहुन्थ्यो। के नाम थियो रे? ध्रुवसन्धि। के नाम थियो? ध्रुवसन्धि। उहाँको राज्यमा धर्मले शासन गर्दथ्यो, सबैतिर धर्म थियो। उहाँका दुईटा पत्नी रहेछन्, श्रीमती। राजाहरूले धेरै विवाह किन गर्थे भने नि, आफ्नो राज्यलाई निष्कण्टक बनाउनका लागि, भनेको रक्षा गर्नका लागि, खतराबाट बचाउनका लागि, यताबाट पनि सुरक्षित, उताबाट पनि सुरक्षित, यताबाट पनि सुरक्षित, पछाडिबाट पनि, सबैतिरबाट सुरक्षित गर्नका लागि अलग अलग राज्यमा वैवाहिक सम्बन्ध। विवाह गरेपछि के हुन्थ्यो? आफ्नो ज्वाइँलाई मार्न त भएन नि, आफ्नो छोरीलाई ज्वाइँलाई दुःख दिन त भएन नि, अनि राज्यको सुरक्षा हुन्थ्यो। त्यसैले ध्रुवसन्धि राजाले पनि दुईटा विवाह गरेका थिए। एउटी पत्नी लीलावती नाम गरेकी थिइन्, कान्छी पत्नी। अर्की जेठी पत्नी थिइन्, मनोरमा नाम थियो। मनोरमा धर्मपत्नी सुरूपाति विचक्षणा लीलावती द्वितीया च सापे रूपगुणान्विता। आफ्ना दुईजना पत्नीहरूसँग बडो रमाएर आनन्दपूर्वक धर्मपूर्वक शासन गर्नुभयो। समय आएपछि मनोरमा जेठी श्रीमतीले एउटा छोरालाई जन्म दिनुभयो। ठ्याक्कै एक महिनापछि लीलावत्यपि तत्पत्नी मासे नैकेन भामिनी, उनकी पत्नी कान्छी पत्नी मनोरमाले पनि समय आएपछि एक महिनापछि, दिदीले भन्दा एक महिनापछि एउटा सुन्दर छोरालाई जन्म दिनुभयो। अब मनोरमाबाट जन्मिएको छोराको नाम राखियो सुदर्शन, अनि लीलावतीबाट जन्मिएको छोराको नाम राखियो शत्रुजित। तयोः सुदर्शनो ज्येष्ठो लीलावत्या सुतः शुभ शत्रुजित संजकः कामं चाटुवाक्यो बभूवः। त्यो शत्रुजित चाहिँ चाटुवाक्यो बभूवः, मिठो बोल्न जान्ने, च्याप्पै जोसँग बोल्यो उसलाई आफ्नो वशमा पार्न जान्ने खालको थियो। यथा तस्मिन् नृपः प्रीतिं चकार गुणयोगतः मन्दभाग्यान मन्दभावो न तथा वै सुदर्शने। अलि धेरै मिठो बोल्ने, अलि मायालु स्वभावको, अलि बढी त्यस्तो चाटुकारिता धेरै जानेको हुनाले कान्छोलाई बाउले बढी गरे, राजाले बढी गरे, त्यति चाहिँ सुदर्शनलाई गरेनन् जति त्यति चाहिँ मनोरमालाई पनि गरेनन्, कान्छीलाई बढी गरेछन् राजाले। एक दिन राजा जङ्गलमा गएका थिए। जङ्गलमा जाँदाखेरि जगाम वन मध्ये सौ मृगयाभिरतः सदा। राजाहरूको एउटा ठुलो कमजोरी दोष हो शिकार खेल्नु। त्यो फेरि उनीहरू अभ्यासका लागि जान्थे, पशुहरू मार्ने उद्देश्यले जाने होइन। शत्रु राजाहरूसँग लड्नका लागि उनीहरूले युद्ध कला सिक्नु पर्थ्यो। युद्ध कला सिक्दाखेरि दौड्दै गरेका प्राणीहरूसँग बाण हानेर उनीहरूलाई मार्न पर्थ्यो ताकि लडाइँमा जित्न सकियोस्। त्यसैले त्यस्तो अवस्थामा राजाहरूलाई दोषयुक्त हो तैपनि राज्य गर्छु भन्नेले, सुखभोग गर्छु भन्नेले पापको पनि भोग भोग्नै पर्यो। उनीहरूले चाहिँ शिकार खेल्ने गर्थे। शिकार खेल्ने क्रममा एउटा सिंहले दृष्ट्वाग्रे नृपतिं सिंहो ननाद मेघ निस्वनः, उनलाई अगाडि देखेर एउटा सिंह एकदम आकाश गर्जना गरे जस्तै गरी करायो। कृत्वा चोर्धम चोलाङ्गोलम प्रसारित बृहत् सदः सटः, अति करायो, हाम फालेर राजालाई आएर आक्रमण गर्यो। राजाले पनि बाण हाने, तर भइदियो के भने राजा ढले। राजा ढलेपछि एकछिनमा राजाको मृत्यु भयो। राजासित त सैनिकहरू पनि थिए। राजालाई मार्न खोज्ने, मार्ने, हान्ने, प्रहार गर्ने सिंहलाई फेरि सबै सैनिकहरू मिलेर मारिदिए। नृपतिस्तरसा वीक्ष्य दधारासिं करे तदा वामे चर्म समादाय सिंह स्थितः सिंह इव परः। यहाँ सनखैराहतो राजा पपात च ममार वै चक्रुसुः सैनिकास्ते तु निर्जग्नुर्विशिखैस्तदा मृतः सिंहोपि तत्रैव भूपतिश्च तथा मृतः। सैनिक पनि सैनिकहरूद्वारा सिंह पनि मारियो, राजा पनि मारियो। अब हेर्नुहोस् है त कथा कस्तो छ, विचित्रको कथा छ। राजा परलोक गए, मन्त्रीहरूले उनका अन्त्येष्टि कर्महरू गरिदिए। संस्कारं कारयामासुर गत्वा तत्र वनान्तिके, उनका क्रियाहरू गरिदिए। अब राजा पछि अर्को राजा बनाउने बेला भयो नि त। बच्चाहरू सानै छन्, जेठा छोरा छन् सुदर्शन, कान्छो छोरा छन् शत्रुजित। अलि चाटुकारिता भएको हुनाले कान्छालाई बढी माया गर्छन्। परलोक क्रियां सर्वां वसिष्ठो विधिपूर्वकं कारयामास तत्रैव परलोक सुखावहां। वसिष्ठले अन्त्येष्टि कर्म गराइदिनु। प्रजाः प्रकृतयश्चैव वसिष्ठश्च महामुनि सुदर्शनं नृपं कर्तुं मन्त्रं चक्रो परस्परं। प्रजाहरूले पनि वसिष्ठ ऋषिले पनि अब जेठा छोरा सुदर्शन छन्, योग्य छन्, गुणवान छन्, शीलवान छन्, उनलाई राजा बनाउने भनेर चर्चा गर्न थाले। धर्मपत्नी सुतः शान्त पुरुषश्च सुलक्षणः अयं नृपासनार्हश्च, नृपासनका लागि अर्ह भनेको योग्य छन् यिनी भनेर उनीहरूले चर्चा गरे। यो चर्चाको सुइको कसले पाए त भन्दाखेरि कान्छो छोरा शत्रुजितका हजुरबुवा, उनकी आमा लीलावती, लीलावतीका पनि बाउ युधाजित भन्नेले सुइको पाएर त्यसपछि लडाइँ गर्ने भनेर जेठोलाई सुदर्शनलाई मारिदिन्छु, मेरै नातिलाई पौत्रलाई मैले चाहिँ राजा बनाइदिन्छु भनेर शत्रुहरू लिएर आए। त्यसपछि यता सुदर्शनलाई मार्न भनेर आएको थाहा पाएपछि यता लीलावतीका बाउ युधाजित त आए आए, मनोरमाका बाउ सुदर्शनका हजुरबाउ पनि राजा थिए, उनी पनि आए। आफ्नो नातिलाई बचाउनु पर्यो नि त, उनी पनि युद्ध गर्न आए। दुईटा हजुरबाउहरूको लडाइँ भयो। लडाइँमा लीलावतीका बाउ युधाजितले सुदर्शनका बाउ हजुरबाउ भनौँ, सुदर्शनकी आमा मनोरमा, मनोरमाका बाउ वीरसेनलाई चाहिँ मारिदिए। अब यता सुदर्शनलाई पनि बन्दी बनाए। मरेका बाउलाई एकचोटि भेट्न जान्छु भन्ने बहाना गरेर बल्ल बल्ल कसो कसो मनोरमा उनको अन्त्येष्टि संस्कारका लागि जान्छु भनेर छुट्टी पाइन्। त्यही बेलामा एकजना पुराना वृद्ध एकजना मन्त्री थिए विदल्ल नाम गरेका, उनलाई लिएर उनी त्यहाँबाट भागे। भागेर भरद्वाज ऋषिको आश्रममा गए। त्यहाँ गएर ऋषिले उहाँलाई बस्ने ठाउँ दिनुभयो, आश्रय दिनुभयो। यो बाबु भविष्यमा राजा बन्छ, अहिले मैले यसलाई शिक्षा दीक्षा सब दिएर योग्य बनाउँछु भनेर उहाँले शिक्षा दिन थाल्नुभयो। त्यही बेलामा युधाजित फेरि युधाजितले आफ्नो कान्छालाई, आफ्नो नातिलाई चाहिँ राजा बनाइदिए, तर भविष्यमा खतरा छ नि त। फेरि सुदर्शन जीवित भयो भने त्यो आएर दाबी गर्छ, लडेर जित्न सक्छ भनेर उसलाई केही गरेर मारिदिन्छु भनेर जङ्गलमा गयो। त्यो बेलामा यस्तो धम्काएर पठाइदिनु भयो, डराएर यहाँ त ऋषिको आश्रममा आएर यदि अनर्थ गऱ्यौँ भने हाम्रो विनाश हुन्छ भन्ने भएर उनीहरू फर्किए डराएर। त्यही बेलामा एकपटक एकजना साथीले उनलाई उपहास गरेर, हाँसो गरेर, उनलाई अपमान गर्दै चाहिँ क्लिप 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 भनेछन् कि संस्कृतमा क्लिप शब्दको अर्थ नपुंसक हो, अलिक कमजोर, अलिक कायर, अलि नामर्द जस्तो मान्छेलाई चाहिँ नपुंसक भन्ने चलन त गाउँघरमा पनि छ। अनि क्लिप भनेछन्, तर त्यो चाहिँ माता भगवती पराम्बा आदिशक्ति भगवतीको बीज मन्त्र क्लिम बीजसँग मिल्दो भयो। अनि नबुझेर ती सुदर्शन स्वयंले पनि क्लिम बीजको उच्चारण गर्न पुगे, अशुद्ध भए पनि क्लिप भनेर भन्न थाले। माता भगवती आफ्नो क्लिम बीजको उच्चारणबाट प्रसन्न भएर सुदर्शनलाई बिस्तारै आफ्नो ज्ञान भक्ति दिँदै दिँदै जानुभयो। अब उनी पवित्र हुँदै साधनामा अगाडि बढ्दै बढ्दै गए। यस्तो स्थिति आयो कि माता भगवतीले त उनलाई त धनुष बाण पनि दिनुभयो। धनुष पनि बाण पनि कहिल्यै खाली नहुने तर्कोस के भन्छ तुणिर, त्यो बाणहरू राख्ने त्यसलाई के भन्छ नेपालीमा, ल त्यो पनि दिनुभयो। तुणिर त संस्कृत हो, नेपालीमा के भन्छ?
त्यो दिनुभयो। अनि यस्ता अस्त्र शस्त्रहरू, दिव्य अस्त्रहरू दिनुभयो। आमा भगवतीले आशीर्वाद दिनुभयो, सुदर्शन तिमी राजा बन्नेछौ, तिम्रा अस्त्र शस्त्रलाई कसैले पनि जित्न सक्ने छैनन्, तिमीलाई युद्धमा कसैले पराजित गर्न सक्ने छैनन् भनेर यता सुदर्शनलाई भन्नुभयो। यता सुबाहु नाम गरेका राजा थिए काशीमा, उनकी छोरी थिइन्।